सोध्नुभयो विष्णुजी, यो हामीले नारायणपुर उद्योग वाणिज्य सङ्घको सल्लाहकार अनि मानार्थ सदस्य सहितको हाम्रो कार्य समितिको मिटिङबाट यो विषयमा हामीले निर्णय गरेका थियौँ कोभिड फन्डको विषयमा। र कोभिड फन्डको हाम्रो लक्ष्य यसको के हो भनेपछि साबिक त्रिपुरमा एउटा अस्थायी हस्पिटल बनाउन सकिन्छ कि भन्ने विषयलाई लिएर नै हामीले कोभिड फन्डको सुरुवात गरेका थियौँ। र यसैको दबाब स्वरूप हामीले पाँचवटा यसमा के छ भनेपछि यो एउटा स्थानीय प्रशासनले अब प्रत्येक दिन बिहान 7 देखि 8 बजेसम्म पसल खोल्ने भन्ने जुन निर्णय गरेको थियो, यही निर्णयमा नै हिँडेर बिहान 5:30 देखि 8 बजेसम्म लगभग लगभग किराना दोकानहरूदेखि तरकारीहरूदेखि लिएर धेरै चिजहरू नारायणपुरमा एउटा खुल्ला भएको स्थिति देखियो। बिहान चाहिँ चहलपहल र भिडभाड अत्यधिक भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यो नारायणपुर बजारमा चाहिँ एउटा कोभिडले धेरै चापिसक्यो। यो कोभिड नारायणपुर बजार मात्र नभएर बजारदेखि बाहिरका गाउँहरूमा पनि पसिसक्यो। प्रत्येक घर घर मान्छेहरू बिरामी हुन थालिसके भन्ने जुन कुराकानी भयो, त्यसलाई लिएर नै हामीले चाहिँ अब यसलाई चाहिँ सिल नै गर्नुपर्छ। वास्तवमा एक हप्ताको लागि सिल गर्यो भनेपछि केही नतिजा निस्किन्छ कि कोही मान्छेलाई अप्ठ्यारो पर्यो, खानै नै नपाएको अवस्था छ, त्यस्तो बेलामा चाहिँ वडालाई फोन गर्नुहोस्, उद्योग वाणिज्यलाई फोन गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। अब सिलिन्डरको कुरा अहिले राज्यले चाहिँ अब किन्ने क्रममा जस्तै अब चाइनाबाट कति आइरहेको अवस्था पनि छ र विदेशबाट पनि आउने क्रममा छ भन्ने कुरा सुनिन्छ। आज मात्रै मुख्यमन्त्रीज्यूले एउटा फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ र 2 ट्याङ्कर चाहिँ एउटा लिक्विड अक्सिजन चाहिँ 5 नम्बर प्रदेशमा चाहिँ आइसकेको छ भन्ने कुरा गर्नुभएको छ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष चित्रबहादुर डाङ्गी हुनुहुन्छ। अरू चाहिँ साबिकको 8 नम्बर, 9 नम्बर, 11 नम्बर र 12 नम्बरका वडा अध्यक्षहरू सदस्य हुनुहुन्छ र म उद्योग वाणिज्य सहित हामी नारायणपुरका सङ्घ संस्थाहरू यसको सदस्य छौँ र हामीहरूले।
दर्शकवृन्द, हामी दाङबाट बोलिरहेका छौँ। लुम्बिनी प्रदेश अन्तर्गत पर्ने दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 10 साबिकको हापुर, ढेकपुर र नारायणपुर मिलाएर बनेको त्रिपुर नगरपालिका र त्यस पछाडि राज्यको भौगोलिक पुनर्संरचना भइसकेपछिको घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर बजार क्षेत्रलाई केन्द्र बनाएर साबिकको ढेकपुर क्षेत्र, हापुर क्षेत्र र नारायणपुर क्षेत्रमा कोभिड-19 को दोस्रो लहरको प्रकोप अत्यधिक बढिसकेपछि भोलि जेठको 2 गतेबाट, भोलि जेठको 1 गतेबाट एक साताका लागि नारायणपुर क्षेत्रमा सम्पूर्ण गतिविधिहरू बन्द गर्ने गरी सिल गरिएको छ। यसको अगुवाई नारायणपुर उद्योग वाणिज्य सङ्घले सम्बन्धित वडाका वडा अध्यक्ष, जनप्रतिनिधि, बुद्धिजीवी सहितको सर्वदलीय सर्वपक्षीय बैठकले निर्णय गरेको। दर्शकवृन्द, नारायणपुर उद्योग वाणिज्य सङ्घको यस पहल कदमी र कोभिड-19 को कोष समेत नारायणपुर उद्योग वाणिज्य सङ्घले खडा गरिसकेको अवस्थामा यहाँका जनतालाई लक्षित गरेर, यहाँका कोभिड-19 का बिरामीहरूलाई लक्षित गरेर के कस्तो प्रकारको सेवा सुविधा कोलाबोरेटिभ एप्रोचबाट दिइरहेको छ भन्ने विषयमा नवनिर्वाचित नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अभियान बस्नेतसँग हामी कुराकानी गर्न चाहन्छौँ। अभियानजी, स्वागत छ।
धन्यवाद विष्णुजी।
अभियानजी, हामी अहिले नारायणपुर जो घोराही उपमहानगरपालिका वडा नम्बर 10 को भौगोलिक क्षेत्रभित्र पर्ने यो भाइरल रोडबाट कुराकानी गरिरहेछौँ। अभियानजी, जस्तो सिल नै गर्नुपर्ने अवस्था आइसक्या महसुस गर्नुहुन्छ तपाईँ?
विष्णुजी, अहिले कोभिडले यति विकराल रूप लिइसकेको छ, कुरै छाड्नुहोस्, तपाईँको हामी बजारको मात्रै कुरा गरिरहेका छौँ, गाउँ गाउँमा पनि कोभिड अहिले विकराल रूपमा घर घरमा यो समस्या आइरहेको छ। प्रत्येक घरमा मान्छेहरू चाहिँ बिरामी हुँदै थला पर्दै बस्ने स्थिति आएको छ। अहिले तपाईँको अब राज्यले तपाईँको हस्पिटलमा एउटा अक्सिजन पुर्याउन सकिरहेको अवस्था छैन, हस्पिटलमा बेड खाली छैन। यो अवस्थामा नागरिकहरू एकदम दयनीय अवस्थामा छन्, छटपटाइरहेका छन्। यो बेलामा चाहिँ अब हामीहरू नारायणपुर उद्योग वाणिज्य सङ्घले चाहिँ एक किसिमको हिजो नै अस्ति मात्रै हिजो मात्रै एउटा चाहिँ पाँचवटै साबिक त्रिपुरका पाँचवटा वडा अध्यक्षहरूलाई राखेर एक किसिमको नारायणपुर क्षेत्रमा पनि एक किसिमको अस्थायी कोभिड हस्पिटल बनाउन सकिन्छ या सकिँदैन भन्ने विषयमा चाहिँ एक किसिमको छलफलको कार्यक्रम हामीले राखेका थियौँ।
जस्तो अभियानजी, के देख्नुभयो, जस्तो अस्थायी रूपमा भए पनि कोभिडको पेसेन्टहरूलाई चाहिँ ट्रिटमेन्ट गराउने सवालमा चाहिँ सम्भाव्यता अध्ययन भइराखेको छ। अब मतलब के देख्नुभयो तपाईँहरूले, जो कार्यदल बनाउनु भएको छ तपाईँले वडा नम्बर 10 का अध्यक्ष चित्रबहादुर डाँगी निर्मलको संयोजकत्वमा, त्यसको सदस्य तपाईँ स्वयं पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ पनि छ, के देख्नुभयो तपाईँले, सम्भावित ठाउँहरू भेटाउनु भयो?
हो विष्णुजी, हिजो मात्रै त्यही सर्वदलीय सर्वपक्षीय बैठक उद्योग वाणिज्य सङ्घमा बसेको सर्वपक्षीय सर्वदलीय बैठकबाट एउटा 15 जनाको एउटा नारायणपुर क्षेत्रमा एउटा अस्थायी कोभिड हस्पिटल बनाउन सकिन्छ कि भन्ने विषयको एउटा समिति बनेको छ। त्यो समितिको अध्यक्ष घोरै उपमहानगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष चित्रबहादुर डाँगी हुनुहुन्छ। अरू चाहिँ साबिकको 8 नम्बर, 9 नम्बर, 11 नम्बर र 12 नम्बरका वडा अध्यक्षहरू सदस्य हुनुहुन्छ र म उद्योग वाणिज्य सहित हामी नारायणपुरका सङ्घ संस्थाहरू यसको सदस्य छौँ। र हामीहरूले हिजो मात्रै दिउँसो एउटा मिटिङ बसेका थियौँ र नारायणपुरको कसरी गर्न सक्ने त भन्ने विषयमा वडा अध्यक्षहरूले पनि हामीहरू ठिकै छ, हाम्रो पनि अब फ्रिज हुन लागेको बजेटको अवस्था के हो कसो हो त्यो पनि हामी हेर्छौँ, आज भोलिलाई हेर्छौँ। अब हेरिसकेपछि त्यसपछि गर्नुपर्छ भन्ने स्थितिमा वडा अध्यक्षहरू पनि पुग्नु भएको छ।
भनेपछि गर्नुपर्छ भन्ने छ कि गर्ने नै हो भन्ने निष्कर्ष पुगेको छ अभियानजी?
अनि गर्ने नै गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। र अहिलेलाई चाहिँ आज मात्रै मेरो वडा नम्बर 10 का वडा अध्यक्षज्यूसँग कुरा भएको थियो र त्यो कुरा हुँदाखेरि हामीले सिलिन्डरको लागि चाहिँ कुरा गरिसकेका छौँ। लगभग 25वटा सिलिन्डर चाहिँ काठमाडौँमा कुरा पनि भयो। अब यो हिसाबले भोलि चाहिँ शनिबार भइहाल्यो, आइतबारतिरदेखि चाहिँ यसको पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ वडा नम्बर 10 का अध्यक्षज्यूले कुरा गर्नुभएको
यस्तो अभियानजी, अब उद्योग वाणिज्य सङ्घले चालु गरिरहेका, जारी गरिरहेका अथवा चाहिँ सञ्चालन गरिरहेका तपाईँको क्याम्पेनहरूको विषयमा म सोध्नेछु। यसभन्दा अहिले सबैभन्दा पहिला म के राख्न चाहेँ भने तपाईँ एउटा व्यापारिक पृष्ठभूमिको मान्छे पनि भएको नाताले अक्सिजन त किनबेच गर्ने साधन पनि हो नि, एउटा वस्तु पनि हो नि, भने नारायणपुरमा अक्सिजन प्लान्ट तत्कालै एउटा राख्न सक्ने अवस्था अथवा चाहिँ अक्सिजन नपाएर ज्यान गुमाउनु परेको त्यो पीडालाई चाहिँ मलम लगाउन सक्ने अवस्था चाहिँ छ कि छैन? अर्को कुरा के हो भन्दाखेरि यो अवस्थामा यस्तो हामी भनौँ न नेपालीहरू चाहिँ बहुमतको सङ्ख्यामा चाहिँ गरिबीको रेखामुनि रहेको अवस्थामा चाहिँ एम्बुलेन्समा चाहिँ एम्बुलेन्सलाई हायर गर्न सक्ने अथवा चाहिँ सम्बन्धित अस्पतालसम्म पुग्न सक्ने अथवा चाहिँ PCR पनि टेस्ट गर्न सक्ने नसक्ने यी कुराहरू सबै छन् क्या। यसले गर्दाखेरि राहत के छ त, राहत के दिनुहुन्छ त तपाईँहरूले जनतालाई?
नै यसको लागि उद्योग वाणिज्यले गर्ने भनेको एउटा पहल कदमीको कुराहरू हो। वडा अध्यक्षहरूलाई चाहिँ हामी उद्योग वाणिज्य सङ्घले तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, साथमा साथ नारायणपुर उद्योग वाणिज्य सङ्घ छ भनेका छौँ। हामीले गर्नुपर्ने कुराहरू के के हो ल भन्नुहोस्। अक्सिजनको व्यवस्था तपाईँहरूले गर्नुहोस्, हामीले अक्सिजन किनेर हामीले पाउँदैन, तर चाहिँ नगरपालिकाहरूले अक्सिजन किन्दाखेरि पाउने हुन्छ, त्यसले गर्दा तपाईँहरू त्यो गर्नुहोस्। अरू चाहिँ कोभिड हस्पिटलको पूर्वाधारको कुराहरूमा त्यहाँभित्र के के गर्नुपर्नेछ, हामी अब नारायणपुर उद्योग वाणिज्य सङ्घले कसैसँग उठाएर हुन्छ कि सहयोग मागेर हुन्छ कि के गरेर हुन्छ त्यो गर्न तयार छ। अस्ति हामीले एउटा नारायणपुर उद्योग वाणिज्य सङ्घबाटै एउटा निर्णय पनि गरेका थियौँ, एउटा कोभिड फन्ड सञ्चालन गरेका छौँ।
एक्ज्याक्टली त्यो फन्ड के का लागि पैसा तपाईँहरूले फेसबुकमा पोस्ट गरे अनुसार चाहिँ रकम अब लाखौँको रकम चाहिँ उठेको जस्तो देखिन्छ, सङ्केत गरेको छ त्यो तपाईँहरूको फेसबुक मार्फत हामीले जानकारी पाए अनुसार। त्यो फन्ड तपाईँहरूले केमा खर्च गर्ने हो?
राम्रो कुरो सोध्नुभयो विष्णुजी। यो हामीले नारायणपुर उद्योग वाणिज्य सङ्घको सल्लाहकार अनि मानार्थ सदस्य सहितको हाम्रो कार्य समितिको मिटिङबाट यो विषयमा हामीले निर्णय गरेका थियौँ कोभिड फन्डको विषयमा। र कोभिड फन्डको हाम्रो लक्ष्य यसको के हो भनेपछि साबिक त्रिपुरमा एउटा अस्थायी हस्पिटल बनाउन सकिन्छ कि भन्ने विषयलाई लिएर नै हामीले कोभिड फन्डको सुरुवात गरेका थियौँ। र यसैको दबाब स्वरूप हामीले 5वटा वडा अध्यक्षहरूलाई बोलाएर यही कोभिड हस्पिटलको विषयमा छलफल गरेका थियौँ र हामीले पैसा उठाउने क्रम पनि जारी राखेका छौँ। कोभिड फन्डमा पैसा जम्मा पनि भइरहेको छ र तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा साथ दिन तयार छौँ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ र वडा अध्यक्षहरू पनि सहमत हुनुभएको अवस्था छ अहिले। र सायद मलाई लाग्छ अब आइतबार सोमबारबाटै कोभिड हस्पिटलको विषयमा चाहिँ एउटा यो ठाउँमा एउटा कामको सुरुवात हुन्छ कि जस्तो
यस्तो अभियान चाहिँ अहिले पछिल्लो समयमा के देखिया छ भन्दाखेरि यदि कोही मान्छेलाई अलिकति ज्वरो आयो अथवा चाहिँ केही भयो, ऊ शङ्कास्पद भयो है, शङ्कास्पद भयो र उसले चाहिँ के चाहन्छ भन्दाखेरि PCR test गर्न चाहन्छ है। त्यो ठाउँसम्म पुग्नलाई पनि त यातायातका सवारी साधनहरू चलेको छैनन्, अटोहरू चलेको छैनन्, प्रहरीले सख्ती गरेको छ होइन। यो हिसाबले चाहिँ तपाईँहरूले केही व्यवस्था गर्नुहुन्न, जस्तो अटो एम्बुलेन्स अथवा अटोबाट सेवा दिने केही न केही त जनतालाई अलिकति राहत दिने काम त तपाईँहरू जस्तो फ्रन्ट लाइनमा खटिनुभएका जनताका प्रतिनिधिहरूले चाहिँ गर्नु पर्यो त अभियान चाहिँ।
नै यो विषयमा कुरा भएकै थियो। यो विषयमा कोही बिरामी हुँदाखेरि चाहिँ अहिले मोटरसाइकलहरूले पनि अब जान दिइरहेको अवस्था छ, औषधि दिन, PCR check गर्न या मोटरसाइकल उनले मोटरसाइकलबाट गइराख्नु भएको छ।
अनि अटोबाट पनि मान्छेहरू आउने जाने गर्नुभएको छ। बिरामी मान्छेहरूलाई चाहिँ आउन जानलाई रोकटोक भएको छैन। एम्बुलेन्स पनि छ, एम्बुलेन्सबाट पनि जाने आउने कुराहरू गर्नुभएको छ। र यही विषयमा अटो एम्बुलेन्स पनि नारायणपुरमा सञ्चालन गर्नुपर्छ भन्ने विषयमा उद्योग वाणिज्य सङ्घको मिटिङ बसेको थियो हिजो सर्वदलीय सर्वपक्षीय मिटिङमा। र यो विषयलाई पनि ल अब ल्याउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ।
यस्तो अभियान चाहिँ यो सिल भने के हो, के के चल्न पाउने, के के गर्न पाउने, अथवा चाहिँ पुरै टोटल्ली बन्द जाम अवस्था हो कि, अथवा चाहिँ सिलबाट जुन परिस्थिति उत्पन्न हुन्छ, केही त नकारात्मक कुराहरू पनि छन् यसमा, केही सकारात्मक कुराहरू धेरै 90% भए पनि 10% चाहिँ बिहान साँझ काम गर्ने, 1 किलो बिहान साँझ किनेर चामल किनेर खाने मान्छे, यस्तै गरी बिउ बिजनका कुराहरू छन्, एग्रोभेट सञ्चालन गर्ने कुराहरू छन्, मेडिकल नै बन्द हुने हो कि अथवा कस्तो खालको खुल्ने कस्तो खालको नखुल्ने, यो विषयमा के छ? यहाँ यो विषयमा बैठकमा बसेको भए हुनाले तपाईँको हातमा निर्णय गर्ने अधिकार नभए तापनि तपाईँ त त्यसको सदस्य समेत भएको हुनाले, तपाईँले त्यहाँ निर्णय समेत गरे हुनाले के के हो बताइदिनुहोस् न।
नै यसमा के छ भनेपछि यो एउटा स्थानीय प्रशासनले अब प्रत्येक दिन बिहान 7 देखि 8 बजेसम्म पसल खोल्ने भन्ने जुन निर्णय गरेको थियो, यही निर्णयमा नै हिँडेर बिहान 5:30 देखि 8 बजेसम्म लगभग लगभग किराना दोकानहरूदेखि तरकारीहरूदेखि लिएर धेरै चिजहरू नारायणपुरमा एउटा खुल्ला भएको स्थिति देखियो। बिहान चाहिँ चहलपहल र भिडभाड अत्यधिक भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यो नारायणपुर बजारमा चाहिँ एउटा कोभिडले धेरै चापिसक्यो। यो कोभिड नारायणपुर बजार मात्र नभएर बजारदेखि बाहिरका गाउँहरूमा पनि पसिसक्यो। प्रत्येक घर घर मान्छेहरू बिरामी हुन थालिसके भन्ने जुन कुराकानी भयो, त्यसलाई लिएर नै हामीले चाहिँ अब यसलाई चाहिँ सिल नै गर्नुपर्छ। वास्तवमा एक हप्ताको लागि सिल गर्यो भनेपछि केही नतिजा निस्किन्छ कि कोही मान्छेलाई अप्ठ्यारो पर्यो, खाने नै नपाएको अवस्था छ, त्यस्तो बेलामा चाहिँ वडालाई फोन गर्नुहोस्, उद्योग वाणिज्यलाई फोन गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। तर चाहिँ अहिले एक हप्तालाई पूर्ण रूपमा अब स्वास्थ्यका पसलहरू जस्तै मेडिकलहरू यिनीहरू चाहिँ खुल्ने नै भए। र हामीले अहिले चाहिँ अब किसानहरूको एउटा खेतीपातीको सिजनको बेला पनि भएको कारणले गर्दाखेरि एग्रोभेटहरूलाई चाहिँ हामीले बिहान 11 बजीदेखि 1 बजीसम्मको टाइम दिएका छौँ। अरू सम्पूर्ण चिजहरू बैङ्कदेखि लिएर डेरीहरूदेखि लिएर तरकारीजन्य चिजहरूदेखि लिएर दैनिक उपयोगीका किराना सामानहरूदेखि लिएर सम्पूर्ण चिजहरूलाई चाहिँ एक हप्तालाई चाहिँ बन्द गर्ने निर्णय भएको छ।
ठिक छ, तपाईँहरूको निर्णयलाई मान्छन् व्यापारीहरूले, तर कतिपयले ढुकेर चाहिँ सटर मुनिबाट बेचिराख्ने, हामीले मात्रै किन बन्द गर्ने भन्ने पनि कुरा आएको छ। अनुगमनको पाटो कसले हेर्छ त अभियानजी यो विषयमा?
अनुगमनको पाटोमा चाहिँ अहिले जुन एउटा समिति बनेको छ, 15 जनाको एउटा समिति बनेको छ, अब यो समितिले पनि हेर्छ, उद्योग वाणिज्य सङ्घले हेर्छ र हामीले चाहिँ प्रशासनलाई पनि यसमा चाहिँ सरिक गरेका छौँ र प्रशासन पनि यो विषयमा चाहिँ डटेर हेर्ने चाहिँ।
यस्तो अब सिलिन्डर पाइँदैन कि भनेर अथवा बिरामी भइयो भने अस्पतालको मुखै नदेखेर चाहिँ हामी मरिने पो हो कि भन्ने त्रासबाट कम्तीमा नारायणपुर क्षेत्र है, मैले नारायणपुर बजार मात्रै भनेको छैन, साबिकको ढेकपुर, हापुर, नारायणपुर, यो क्षेत्रका मान्छेहरूले अब चाहिँ ढुक्क भएर हाम्रो लागि बोलिदिने गरिदिने, कम्तीमा पनि वडा छ, उद्योग वाणिज्य सङ्घ छ, हाम्रा सबै वडा अध्यक्षहरू हुनुहुन्छ भनेर सोच्ने बेला मतलब सोच्न मिल्छ कि तपाईँ एउटा जनप्रतिनिधिकै अवस्थामा मैले कुरा गरेँ, व्यापारीको प्रतिनिधि त हो नि, त्यो हिसाबले कुरा गर्दाखेरि तपाईँ आफै विश्वस्त हुनुहुन्छ त अभियान चाहिँ ढुक्क हुनुहुन्छ त तपाईँ?
अब सिलिन्डरको कुरा अहिले राज्यले चाहिँ अब किन्ने क्रममा जस्तै अब चाइनाबाट कति आइरहेको अवस्था पनि छ र विदेशबाट पनि आउने क्रममा छ भन्ने कुरा सुनिन्छ। आज मात्रै मुख्यमन्त्रीज्यूले एउटा फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ र 2 ट्याङ्कर चाहिँ एउटा लिक्विड अक्सिजन चाहिँ 5 नम्बर प्रदेशमा चाहिँ आइसकेको छ भन्ने कुरा गर्नुभएको छ। अब चाहिँ अलिकति अक्सिजनको कुराहरूमा चाहिँ अलिकति सहजता आउँछ भन्ने कुरा यसले पनि देखाउँछ। र अब यहाँको कुराहरूमा अब चाहिँ अब जुन विदेशतिरबाट पनि अब आउँछ कि सरकारले एउटा पहल कदमी थाले हुनाले, प्रदेशले सरकारले पहल कदमी थाले हुनाले अब अलिकति चाहिँ यो विषयमा चाहिँ बढ्छ कि भन्ने पनि छ। र अर्को कुरा अब प्रत्येकलाई अहिले अक्सिजन भने अलिकति तरासको वातावरण पनि भएको छ होइन। यो तरास आफूमा ओहो कोभिड लाग्ने बित्तिकै मेरो अक्सिजनको मात्रा कम भएको कि के भएको कि भन्ने हिसाबले मान्छे हतोत्साहित भएको अवस्था छ होइन। हतोत्साहित भएर नै अक्सिजन अलिकति कम भएको छ। यसमा चाहिँ मनोबल उच्च गराउनुहोस्, यो कोभिड केही होइन भन्ने कुराहरू पनि थाल्नुहोस्। यही गर्नुभयो भनेपछि
कोभिडलाई परास्त गर्न सकिन्छ। अभियान चाहिँ व्यापारिक मित्रहरूलाई उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले, एउटा व्यापारीहरूको सङ्गठनको प्रमुख भएको नाताले विशेष अनुरोध केही छ कि तपाईँको?
नै अब व्यापार व्यवसाय हामीहरू गरेर बसेका थियौँ। पोहोर साल पनि एउटा कोभिडको प्रभावले व्यापारीहरूलाई वास्तवमा टाटै पल्टाएको स्थिति पनि छ। त्यसमा बैङ्कहरूबाट राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू वास्तवमा व्यापारीहरूले पाउन सकेको छैन। व्यापारीहरू चाहिँ एउटा सधैँभरि थिचेको छ, मिचेको छ, एउटा राज्यलाई व्यापारीले कर तिरेको छ होइन, त्यही करबाट वास्तवमा आज यत्रो राज्य सञ्चालन हुन सकेको अवस्था छ। तर व्यापारी सधैँ मारको मारमा छ। तर अहिले चाहिँ तपाईँको पहिला ज्यान जोगाउँ, त्यसपछि व्यापार गरौँला भन्ने स्थितिमा पुगेको छ, हामी पुगेका छौँ। र सबै व्यापारीहरू स्वतः स्पष्ट रूपमा ठिक छ, सिलै गरे पनि ठिक छ, बन्द गरे पनि ठिक छ, पहिला ज्यान जोगाउँ भन्ने पक्षमा चाहिँ अहिले हुनुहुन्छ।
धन्यवाद अभियानजी समयको लागि। आदरणीय दर्शक पनि सङ्घीय एक्सप्रेस र सहारा खबरका लागि हामीले यो सूचना तपाईँहरूलाई जानकारी गरायौँ कि भोलि जेठ 1 गतेबाट एक साताका लागि नारायणपुर क्षेत्र सिल्ड छ, लक्ड छ, अर्थात् कुनै पनि गतिविधि गर्न पाइँदैन। यसको अर्थ के हो भन्दाखेरि तपाईँ हामी घरमै बसौँ, अप्ठ्यारो परिहाल्यो, तपाईँलाई आगो बल्न नसक्ने स्थिति भयो भने उद्योग वाणिज्य सङ्घ वडा लगायतका तपाईँसँग जसको नम्बर छ त्यहाँ फोन गरेर तपाईँले चाहिँ जानकारी गराउनुहोस् र 7 दिनको जोहोको व्यवस्था सक्नेलाई होइन नसक्नेलाई गराउन सकिने समेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष अभियान बस्नेतले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामी भाइरल रोडमा छौँ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आगे चाहन्छु।